ल गाइसहरू, हाम्रो चाहिँ अब माटो मिलाउने वरिपरि छेक्ने काम चाहिँ भइसक्यो। अनि यहाँ चाहिँ अब हिमाल पिएमले चाहिँ अब पानी पटाउँदैछ। यो पानी चाहिँ पटाउनै पर्छ, किन भन्दाखेरि
ए के अरे सुत्दै हुनुहुन्थ्यो होला होइन निन्द्रामा?
नमस्ते।
ल अनि प्राविधिकजी दाइ पनि भेटघाट भयो है, कस्तो कस्तो फिल भइरहेछ?
दाजुहरूमा आए पनि है दाजु अब
ओहो
त्यस कि
पिस चाहिँ सर मलाई यो खालको पिस चाहिँ ठिक लाग्छ क्या।
हो
ए यता हेर्नु त, यो खालको पिस छ नि ट्याक्कसँगले यसरी।
गुलियो मध्यमबाट हामीले सबैलाई राम्रो गरौँ, सबैसित हाँसी खुसी होइन। लास्टमा मरेर जाने बेलामा, मलामी जाने बेलामा ठुक्कै यो मान्छे त मरे राम्रै भयो भनेर चाहिँ कसैले नभनोस्।
नमस्ते है, नमस्ते सबैजनालाई, welcome छ हाम्रो भ्लगमा। यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, आनन्दै हुनुहुन्छ होला भन्ने पूर्ण विश्वास छ। र आजको हाम्रो स्पेसल भिडियोमा देख्न सक्नुहुन्छ प्राविधिकजी मलाई सघाइराख्नु भएको छ र हाम्रो यहाँ एउटा स्विट होम बनिरहेको छ। प्राविधिकजी एकदमै मेहनतिलो मान्छे, जेहनदार, इमान्दार मान्छे, त्यसै त्यसै। र के हुन्छ कस्तो हुन्छ आजको दिनमा तपाईँहरूलाई हामी देखाउँदै जानेछौँ। भ्लग हाम्रो कन्टिन्यू चाहिँ डेली बाई डेली दिन नसके तापनि हामीले फुर्सदको बेलामा यसो काम गर्दै, हाँस्दै खेल्दै आफ्ना मनका कुराहरू यहाँहरू समक्ष व्यक्त गर्दै हामी हाम्रो जिन्दगीको यात्रालाई अगाडि बढाइरहेका छौँ। यो यात्रामा साथ दिनुहुने हाम्रो प्यारो प्यारो भ्युवर्स महानुभावहरू, स्वदेश तथा विदेशमा रहनुभएका सबैजनालाई हाम्रो मनमुटुदेखि नै एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल अब हाम्रो प्राविधिकजी उता दाजु हुनुहुन्छ, उता हाम्रो मे पनि छ, अब हेर्दै गर्नु होला के कस्तो हुन्छ है त। प्राविधिकजी, ओहो गुड मर्निङ, बाफ्रे बाफ्रे के हो सर आमामा है।
ओहो, गुड मर्निङ है, गुड मर्निङ सबैलाई। के गर्नु, काममा बिजी सबै।
ल अब यो चाहिँ हाम्रो के भइरहेछ भने यहाँनिर चाहिँ हामीले ल फोन पायो, यो चाहिँ हाम्रो स्विट होम है त बन्दैछ। यहाँ माटो हुर्ने कामहरू भइरहेको छ, प्लस यहाँ पानी पटाउँदै त्यस पछाडि यसलाई बैठाउने काम भइरहेछ। प्राविधिकजीले वरिपरि छेक्ने काम गरिराख्नु भएको छ। अन्त अब आजको दिनमा हेरौँ के कस्तो हुन्छ। आफ्नो कामहरू भन्ने कुरा त छँदैछ होइन त, के के हुन्छ आज अलिकति बताइदिनु सारांशमा।
ए अब यहाँ चाहिँ अब पानी छेक्ने काम हुँदैछ होइन। त्यहाँबाट पछि के के हुन्छ तपाईँहरूलाई हामी भ्लगमा देखाउने नै छौँ।
कता कता जाने के गर्ने
कता जाने के गर्ने, अब कता कता के के हुन्छ आज दिनभरिको चाहिँ तपाईँलाई भिडियोमा हामी।
ल हेर्दै गर्नु होला। अहिले चाहिँ 10 बज्न लागिसकेको छ, अन्त घाम पनि एकदम मजाको घाम लागेको छ। हामी यहाँ काम गरिरहेको छौँ। अन्त अब यो काम सकेर हामी कहाँ जान्छौँ के गर्छौँ त्यो पनि हजुरहरूलाई हामी सेयर गर्दै जानेछौँ। हामी सँगै रहेर इन्जोय गर्दै गर्नु होला है त।
ल गाइसहरू, हाम्रो चाहिँ अब माटो मिलाउने वरिपरि छेक्ने काम चाहिँ भइसक्यो। अनि यहाँ चाहिँ अब हिमाल पिएमले चाहिँ अब पानी पटाउँदैछ। यो पानी चाहिँ पटाउनै पर्छ, किन भन्दाखेरि यो पानी पटाएन भने जति पानी पटायो त्यति माटो तल धस्दै जान्छ। त्यही भएर चाहिँ अहिले चाहिँ उहाँले चाहिँ पानी पटाउनु हुँदैछ।
ल गाइजहरू, हामीले चाहिँ अब यहाँ अलिकति काम चाहिँ भ्यायौँ आज। अन्त अनि प्राविधिकजी, ओहो अनि कता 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 जाने के गर्ने त अब?
ओहो, मर्निङ है, मर्निङ मर्निङ हाम्रो भ्युवर्सहरूलाई मर्निङ। अब आज चाहिँ हाम्रो अलिकति यहाँ काम पनि भयो होइन, हाम्रो हिमाल ब्लकको। अन्त
ओहो मोटाउने के दादा आउनु भएको छ।
त्यहाँबाट अहिले चाहिँ हामी धारा पानीतिर प्रस्थान गर्दैछौँ है।
ओहो
आज चाहिँ त खानु मन लागेको थियो, त्यही भएर चाहिँ जाँदैछौँ।
अस्ति हामीले ढल्केबर बजारको खाएको होइन?
अस्ति हामी ढल्केबर बजार त्यो चाहिँ फ्रिजमा राखेको खाएको, अहिले चाहिँ फ्रेस लिएर आउने, अन्त त्यहाँबाट तात्तातै काटेको लिएर आउने, अन्त त्यहाँबाट
ए एकदम भर्खर तात्तातै काटे। के को पोक मिट हो?
पोक मिटै खाइदिने।
आमा
अब हिजो सोमबार थियो होइन, पटरी थियो, अब आज चाहिँ पोक मिटै हानिदिने।
ए
अन्त भिडियोमा के कस्तो हुन्छ हेर्दै जानु।
ल ल जाउँ ल। ल गाइज, र अब हामी लाग्दै गयो त धारापानीतिर।
ल है गाइस, हाम्रोतिर चाहिँ गाई खोल्ने बेला भइसक्यो है। गाई गएको देख्न सक्नुहुन्छ तपाईँहरूले, चरुवाहरू। ल है गाइस, हामी चाहिँ हिँड्यो अब चोक्टा लिनु चुवाचेको धारा पानीतिर होइन। धारा पानीमा के कस्तो हुन्छ, बजारमा चोक्टा सोक्टाको के अवस्था छ तपाईँहरूलाई देखाउने नै छौँ। गाइसहरू, हाम्रो छ है। ल है गाइस, यतिखेर चाहिँ हामी अब मेन रोडमा होइन, हामी जाँदैछौँ यहाँबाट धारा पानी। ल गाइस, देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ चाहिँ बाटो बनिँदैछ होइन। अब यहाँ चाहिँ अब तपाईँको फोर वे बनिँदैछ, यता पनि बाटो बनिँदैछ। यो चाहिँ लालभिती, यो बोर्डको नाम पनि गइसकेको छ। यहाँ चाहिँ लालभिती भनेको रातो भित्ता भएको घरहरू मात्रै हुन्छ, त्यसको नाम चाहिँ लालभिती भनेर भनेको। अब यहाँ पनि हाम्रो कतिजना आफ्नो साथीहरू होइन, आफ्नो भ्युवर्सहरू हुनुहुन्छ।
भ्युवर्सहरू हुनुहुन्छ होइन।
लालभिती जाने बाटो चाहिँ यही हो, यताबाट चाहिँ गइन्छ।
लालभिती चोक, लालभिती मेन चोक है, लालभिती गाउँ।
लालभिती चोक चाहिँ यही हो होइन, मेन चोक चाहिँ यही हो। यहाँबाट भित्र चाहिँ लालभिती गाउँ पुगिन्छ है। खेती ए किसानहरू पुरा व्यस्त छ अहिले तरकारी लाउनुमा।
तरकारीहरू
बाँझो खेत भनेको अहिले किसानहरू कसैले पनि राख्ने गरेको छैनन्, किनभने किसानहरू अहिले धेरै नै उहाँहरू आफ्नो मेहनत चाहिँ गर्नु उहाँहरूले छोडेको छैन होइन।
मेहनत गर्दै पाखुरा बजाइराख्नु भएको छ
आफ्नो पाखुरा ट्याप कि ट्याप गरेर उहाँहरूले बजाइरहनु भएको छ है गाइसहरू। ल यो भित्र जाने बाटो चाहिँ हरिहरपुर, जहाँनिर सालमा एकपल्ट मेला लाग्छ है,
गुम्बा मेला।
जसलाई हामी गुम्बा मेला पनि भनेर भन्ने नै गर्छौँ। कार्तिके पूर्णिमामा चाहिँ यहाँ चाहिँ गुम्बा मेला लाग्ने गर्छ यो हरिहरपुर भनेको। ल गाइसहरू,
अनि यो चाहिँ यता मगरटोल जाने बाटो
यो चाहिँ अघि मैले तपाईँहरूलाई भनेको थिएँ, यो चाहिँ मगरटोल जाने बाटो। यहाँबाट चाहिँ घुमेर जानुपर्छ, उताबाट आउँदाखेरि चाहिँ अलिक सर्टकट हुन्छ। यो चाहिँ मर्धर मगरटोल जाने बाटो। ल गाइसहरू, ल है गाइसहरू, यतिखेर चाहिँ हामी पुष्पलपुर चोकमा आइपुगिसक्यौँ है। पुष्पलपुर चोक चाहिँ यही हो। ल गाइसहरू,
बिस्तारै बन्दैछ होइन
बन्दैछ, बिस्तारै डेभलपमेन्ट हुँदैछ। त्यो अगाडि मैले नि किनेको छु 8 कट्ठा।
है कता
यो जुन आँपको गाछी तपाईँले देख्नु भएको छ त्यहाँनिर चाहिँ अब सायद म पनि पछि पछि सायद यी घर बनाउँछु होला।
है होइन। यो तपाईँले आँखाले भ्याउनु जति सबै तपाईँको भने
आँखाले भ्याउने जति त पहिला मेरो थियो, अलिकति बेचेर अहिले चाहिँ अलिकति राखेको छु जोगाएर 8 कट्ठा होइन। यहाँ चाहिँ पछि पछि सायद हुन्छ होला मेरो पनि यतै, म पनि यतै आएर भ्लग गर्छु होला सायद। ल है गाइस, यतिखेर चाहिँ हामी कान्छी बजार आइपुगिसक्यौँ। यहाँ पनि बजार लाग्छ होइन, यहाँ चाहिँ सानो बजार लाग्ने गर्दछ।
कान्छी बजारको बोर्ड पनि देखाइदिनु
यो चाहिँ कान्छी बजारको बोर्ड तपाईँहरूलाई देखाइदिइसकेको छौँ, यही हो कान्छी बजार होइन।
न।
यहाँ पनि अब यहाँ कहिले पो लाग्छ बजार?
मङ्गलबार बिहान लाग्छ बेलुका।
मङ्गलबार र मङ्गलबार बेलुका। यहाँ चाहिँ अलिकति यहाँनिर ऊ त्यो छाप्रामा चाहिँ राँगा पनि काट्ने गर्दछ।
ऊ त्यहाँ राँगा पनि काट्छ, ऊ त्यो
अनि यो चाहिँ सानो बजार लाग्छ। योभन्दा अगाडि गएपछि हामीले विमान होइन, धारापानी।
धारापानी बजार। यो चाहिँ कान्छी बजारको मेन चोक देखाइदिनु साथीहरू,
ल यो चाहिँ कान्छी बजारको मेन चोक यही हो।
तपाईँहरू हेर्न सक्नुहुन्छ होइन।
तपाईँहरू देख्न सक्नुहुन्छ कान्छी बजारको मेन चोक यही हो। हामी एकपल्ट सर भुसा लिएर आउँदा यहीबाट आएको होइन,
होइन, हामीले पराल लिन गएको थियौँ यहाँबाट।
पराल लिनु, ओहो धनुषा धामबाट हामी यहीबाट आएको थियौँ ट्र्याक्टरमा, जोन डियरमा आएको थियौँ। ल है गाइस, यतिखेर चाहिँ हामी धारापानी बजार आइपुगिसक्यौँ होइन।
यो धारापानी मेन चोक यता यता देखाउनु
धारापानी मेन चोक, धारापानी यो हो। यहाँबाट भित्र चाहिँ केसरगुटी भन्ने ठाउँ पुग्छ, केसरगुटी जाने जग्गा हो, त्यहाँबाट छुटिन्छ
होइन, त्यो त उहाँबाट हौ सर, उहाँ विमानबाट पनि जान्छ।
होइन, यहाँबाट छुटिन्छ। यता विमान हुँदा पनि जान्छ, मुलाबारी हुँदा पनि यताबाट पुग्छ। ल अहिले चाहिँ हामी चाहिँ मेन रोडमा जाँदैछौँ। बजारको दृश्य के के हुन्छ तपाईँलाई हामी देखाउने नै छौँ। अहिले चाहिँ हामी मेन रोडमा सवारी गरिरहेको छौँ।
यहाँ हाई स्कुल देखाइदिनु न, धारापानीको हाई स्कुल हेर
धारापानीको हाई स्कुल चाहिँ यही हो गाइसहरू,
दामी छ नि
दामी छ नि। ए यहाँ त पहिला हामी फुटबल खेलेको त,
है। तपाईँ खतरा प्लेयर हो
ए किपर हो त।
है। ल हजुर, हामी चाहिँ यतिखेर बङ्गुर फ्रेस हाउस धनुषा धाम नगरपालिका 9 धारापानीमा आइपुगिसकेका छौँ। प्राविधिकजीले यहाँनिर चुजु गर्दै हुनुहुन्छ मासु, ट्याक्कसँगले कस्तो खालको मासु लाने भनेर। ल नाकुकी पनि स्वागतले कालो भिडियो यस स्पेसल खालको चाहिँ 1 किलो जति जोख्यो। सर कति लाने हो है?
एक किलो लाने
ल सर पिस कस्तो हो त्यो भन्नु है सरले है।
पिस ठिक ठिकैको
यो अलिकति तपाईँलाई चाहिँ अलिक ठुलो खालको बिग पिसमा हो कि ठिक खालको ए मिडियममा ए।
मिडियम पिस।
अनि यो फ्रेस हाउस चाहिँ हाम्रो आफ्नै मगर दाजुभाइहरूको फ्रेस हाउस यहाँनिर छ धारापानीमा। एनी टाइम जतिखेर पनि सुँगुरको मासु चाहिँ यहाँ उपलब्ध छ, व्यवस्था छ है। ल ग्यासहरू स्याटसँग पिस पनि भइसक्यो, अब हामी लाग्दैछौँ होइन।
ल है गाइस, हामीले मासु सासु पनि किनिसक्यौँ। अनि यहाँ हाम्रो गुरुङ दाजुको घरतर्फ हामी लाग्दैछौँ। अब उहाँ ड्युटी गरेर सोधिसक्नु भयो कि उहाँ घरमै हुनुहुन्छ। अहिले चाहिँ उहाँको घरमा तर्फ हामी लाग्दैछौँ।
उहाँ हुनुहुन्छ कि हुनुहुन्न? ल उहाँको घर चाहिँ यही हो, गुरुङ दाजुको।
खै त दाइ, ओहो दाइ कता हो? ल गाइस, हाम्रो यहाँ दाइको भेटघाट भयो होइन दाइ? नमस्ते।
नमस्ते।
के अरे सुत्दै हुनुहुन्थ्यो होला होइन निन्द्रामा?
सुतेर
ल अनि प्राविधिकजी दाइ पनि भेटघाट भयो है, कस्तो कस्तो फिल भइरहेछ?
दाजुहरूमा आए पनि है, दाजु अब नाइट ड्युटी गरेर सुत्नु भएको रहेछ, उहाँलाई अलिकति हामीले डिस्टर्ब पनि गरिदियौँ। अब आउँदाखेरि चाहिँ भेटघाट गर्नु भनेर चाहिँ आएको थिएँ होइन। दाजुले त्यही केही माइन्ड गर्नुहुन्न।
खाना खायो अरे आउनुभयो?
छैन दाइ, हामी त एकचोटि अब डाइरेक्ट उता चाहिँ काम गरिवरी अनि त्यसपछि अब ट्याक्क लिएर जाने, उता बनाउने, उतैतिर सिवाउनु गरिदिने भन्ने हिसाबले ऊ अब जङ्गलमा बनाउने गयो, यहाँबाट लिएँ क्या।
कहाँ बनाउनु भएको? ए यहाँबाट पो किन्नुभएको?
अँ अन्त अब यहाँ तपाईँहरूकोबाट चाहिँ यसो ट्याक्क अलिकति स्पेसल चाहिँ लिएर जाने भने।
म त दुईजना मात्रै।
दुईजना मात्रै थियो कि दाइ पनि जाने? दाइको अलिक चल्दैन त्यही भएर होइन, दाइको चाहिँ फेरि त्यस्तो पोक चल्दैन क्या, पोक त्यसपछि बफ उहाँको चल्दैन, त्यही भएर उहाँहरूले भनेको खसी कुखुरा अनि त्यस पछाडि माछा चाहिँ उहाँको चल्छ। उता हाम्रो भाउजू पनि हुनुहुन्छ दाइको,
कति एक जम्बो लाने
होइन सानो दाइ मिनी लाने।
एक मिनी?
ल यता हाम्रो भाउजूले चाहिँ आम्मामा हेत्तेरिका। ल भाउजूलाई पनि स्वागत छ है हाम्रो भ्लगमा। यता हाम्रो दाइको भाउजू सर, अनि हामीलाई त स्वागत त हो त दाइलाई खोइ त हो।
म खान्न,
ओहो ल यो चाहिँ
दिदीले चाहिँ हामीलाई
तपाईँ लिनु न, चेस गर्नु ल, चेस
हाम्रो
चिउरीको आदान प्रदान गर्नुभएको छ होइन। ठुला मान्छेले अब दिँदाखेरि हामी कसरी नलिउँ, उहाँले अब चाहिँ हामीलाई रेस्पेक्ट गरेर चाहिँ हामीलाई कोदोको दिनुभएको छ होइन। ल अब चाहिँ सेवन गर्नु लागेको छ है हामी।
भयो।
ल सर कस्तो रहेछ टेस्ट गर्नु, टेस्ट गर्नु कस्तो रहेछ,
एक मिनी भरिदिनु अरे।
कस्तो छ दामी?
दामी
अँ
ए अँ ए अँ प्राविधिकजी
ए
अलिक फेरेको होइन?
अँ दाइले
धेरै हो
यही होइन।
हो।
ए
यसलाई दाना पानी चारो त राम्रै व्यवस्था गर्नुभएको छ नि त दाइले, त्यही भएर।
अब खसी बोका त्यो पाठीहरूलाई त अब जे जति पनि अब चारो व्यवस्था गर्नु सक्यो त्यति नै हुन्छ। त्यो त्यहाँ पहिला किन्दाखेरि त यस्तो थिएन, च्याङ्राङ पऱ्यो।
च्याङऱ्याङ पर्ने थियो होइन?
अहिले त अलिक
यो पनि पाठी नै हो दाइ?
यो पार्टीमा दुइटै।
खाने खाने भयो।
ल दाइले दुईवटा पाठीहरू पाल्नु भएको छ।
अझ यसलाई नामलेको औषधि खुवाइएन, एकचोटि नामलेको औषधि खुवाएर भिटामिन खुवाएपछि चाहिँ अनि दाना खुवाएपछि
स्पेसल हुन्छ दामी।
दुइटा उत्रो उत्रो रहेछ है दाजु।
यो अलिक सानो होइन, यो कान्छै होला योभन्दा, यो पनि यतैबाट ल्याएको।
ए यो अलिक सानो। यो चाहिँ कहाँबाट ल्याउनु भएको?
ए
कति ल्यायो?
ल गाइजहरू, अनि यो चाहिँ हाम्रो हाइवे देख्न सक्नुहुन्छ, यो उतापट्टि चाहिँ आर्मी ब्यारेक छ ठ्याक्कै धारापानीमा। ल हामी चाहिँ यहाँ दाइकोमा आयौँ, अन्त हामीलाई स्वागत पनि राम्रै भयो। ल दाइ अब हामी लाग्छौँ होला दाइ है सर?
लाग्दिने हो। ल ल, टाढै पुग्यो होला होइन,
अब हाम्रो उता जङ्गलतिरको प्लान छ,
जङ्गलतिर, त्यही नर्सरीतिर कि माथि नै जाने?
अलिकति माथितिर। ल भाउजू हामी लाग्छौँ है त, है त। ल
ल गाइसहरू, हामी चाहिँ अब यता घुम्दै अन्त गुरुङ दाजुलाई भेट्नु पनि आएको थियौँ। उहाँ बिचरा सुत्नु भएको रहेछ। बिचरा नाइट ड्युटी गरेर पनि उहाँ हामी जाँदाखेरि उहाँ उठ्नुभयो, इन्कार गर्नु भएन।
धारापानीबाट होइन अब हामी लाग्दै।
उहाँले हामीलाई रेस्पेक्ट गर्ने गर्नुभयो। Giving the facility, taking the advantage, respect and unexpected भन्ने कुरा चाहिँ उहाँसित रहेछ है। उहाँ सुतेको अवस्था पनि उठेर हामीलाई भेटघाट गर्नुभयो। र अब चाहिँ हामी धारापानीमा छु अहिले होइन। यो धारापानीको बोर्ड तपाईँहरू देख्न सक्नुहुन्छ, यही हो
यो हो धनुषा जिल्लाको धारापानी।
यो धनुषा जिल्लाको धारापानी भन्ने चाहिँ है। अब यहाँबाट चाहिँ हामी सिधै तपाईँहरूलाई लैजानेछौँ एकैचोटि जङ्गलतिर चाहिँ हाम्रो भेटघाट हुनेछ। ल आजको भ्लगतिर ल गाइजहरू।
ल गाइजहरू हामी चाहिँ फेरि पनि आइपुगिसक्यौँ वन जङ्गलतिर ट्याक्कसँगले। यो चाहिँ हाम्रो यहाँ आँपको बगैँचा छ ठुलो, यहाँ सामुदायिक वनमा औरैथान नजिकै। अनि यहाँ हाम्रो प्राविधिकजी उपस्थित भइसक्नु भएको छ। ओहो प्राविधिकजी के हो त यहाँ नि?
ओ यहाँ चाहिँ के छ हौ? म त सफा गर्दै हो त।
ल फेरि पुरानै लोकेसनमा।
अब अस्तिको ठाउँमा पुरानै लोकेसन अन्त पुरानै, अन्त त्यहाँबाट अस्ति हामीले जुन हामी खाएको थियौँ फेरि आज पनि त्यही लिएर आएको होइन।
ओहो
अब त्यो ठाउँमा त बसिसक्नु छैन, यहाँ चाहिँ अन्त त्यहाँबाट सफा गर्दै हो।
ए अँ ओहो चुलो पनि अस्ति होइन?
त्यहाँबाट अस्तिकै हो, पोख्नेटै हो आज। त्यहाँबाट सफा पो गर्दै हो त।
ए ल ल ल प्राविधिकजी यता तयार अवस्थामा यहाँ हाम्रो सामानहरू यतातिर छ। अब यो सबै टाकटुक निकालेर त्यस पछाडि बन्दोबस्त हुन्छ है त, हेर्दै गर्नु होला तपाईँहरू।
अनि हामीले चाहिँ हाम्रो घरको थोरै कामसाम पनि भ्याइवरी त्यस पछाडि हामी धारापानी गएर अन्त त्यहाँनिर चाहिँ स्पेसल चाहिँ पोर्कको मिट लिएर हामी आइपुगिसकेका छौँ। ल गाइज, म चाहिँ यहाँ आगो जोडिसकेँ चुलोमा। प्राविधिकजी उता कुकिङको लागि एकदम बन्दोबस्त गरिराख्नु भएको छ है त, खतरा हुन्छ आज पनि। सर के हो भने यार, आमा ओहो प्राविधिकजी आम्बो है, के हो सधैँ सधैँ खालि माछा मासु आमा।
अब अस्ति त हाम्रो के पो अरे अर्ग्यानिकै भएको थियो बाँसको, योपालि चाहिँ हामीले सम्झेर नै ल्यायौँ डाडु।
ए
अनि त्यहाँबाट डाडु चाहिँ हल्का पखाल्दैछु।
ए अनि
अस्ति त अब बाँसको कर्चुल हामीले बनाएको थियो होइन,
आज चाहिँ फेरि के छुट्यो सर?
आज त केही छुटेको छैन, सबै आयो।
हो ए
अब कोही बेला हिँड्ने बेला भताएर हुन्छ होइन, आज चाहिँ
ए आज त ऊ फ्रुट पो छुट्यो त सर। आमा है
होइन फ्रुट हाम्रो एकजना भ्युवर्सले हो, त्यो फ्रुट पनि धेरै खानु हुँदैन अरे, क्यान्सर हुन्छ अरे, त्यही भएर चाहिँ आज फ्रुट हामीले जानेर नि नल्यायो।
है ए अँ सर
ल गाइसहरू, आगो पनि बलिसक्यो होइन, अनि त्यहाँबाट कराई पनि ठ्याक्कै यहाँ बसिसक्यो। अनि त्यहाँबाट प्याजहरू, लसुनहरू, मरमसलाहरू सबै भइसकेको छ होइन, सबैलाई यतै ल्याऊ।
ए अँ ए ल ल। अनि टङ टङ घन्टी बजिरहेको छ सर।
ए यहाँ भैँसीहरू चर्नु आएको रहेछ।
ए ल गाइस, प्राविधिकजीले चुहारे पारिसक्नुभयो। ए कता फ्याल्यो सर? च्याट्टसँगले जङ्गलमा आएर होइन सर, जङ्गलको एकदम मस्त वातावरणमा चाहिँ हरियालीमा, अनि त्यहाँबाट चराचुरुङ्गीको आवाज त आज सुने होइन खासै, यहाँ अलिकति मान्छेको हल्लाले पनि होला। यस्तो खालको मिठो वातावरणमा आएर चाहिँ एकदम मिठो तरिकाले चाहिँ कुकिङ गर्दै अन्त मिठो मिठो बातहरू गर्दै चाहिँ अनि यो खालको मजा कहाँ पाउनु होइन सर?
जङ्गलको मजा भनेको छुट्टै मजा हो नि।
अनि आमामा अलिकति यो आजको यो जुन कन्ती चाहिँ अलिकति सानो भयो क्या सर,
अहिले यो अब दुईजनालाई ठिकै हुन्छ यो,
होइन यो अलिकति अस्तिको होइन नि खासमा।
अस्तिको भन्दा अलिकति सानो भयो। किन भन्दा
झर्यो है।
यो चाहिँ मलाई कस्तो लाग्यो भन्दाखेरि यो सानोमा चाहिँ अब दुईजनालाई पुग्छ होइन, अस्तिको चाहिँ अलिक ठुलो भयो। हुन त त्यही ठुलो ल्याउनु रहेछ, बिर्सेको चाहिँ अब त्यो अलिक खाली थिएन, हामीलाई पनि हतार थियो होइन, त्यही भएर चाहिँ आज हामीले सानो नै बोकेर आएको।
ए ओहो अलिअलि अप्ठ्यारो भयो।
ठिकै छ, एकछिन मात्रै हो।
प्राविधिकजी के हो मासु पाकिसक्यो?
मासु पाक्दैछ अहिले त, कहाँ पाक्ने त, भर्खर त हालेको होइन, पाक्नु टाइम लाग्छ।
है अँ ल है सर, अलि यो सानो भयो झर्ला है सर, त्यताबाट त्यो झर है।
होइन ठिकै छ, सुँगुर मासु फुलिन्छ क्या, फुलेपछि अहिले एकरै हुन्छ यो सानो कराई।
आमामा
त्यही कारण आज चाहिँ अब जङ्गलमा आएर होइन, कति गाउँघरमा मात्रै रमाइलो गरौँ भनेर जङ्गलमा आएर चाहिँ अन्त अस्ति पनि पोकमिट खाएर हामीले भिडियोमा हालेको थियौँ होइन, आज पनि पोकमिटै दिने हो।
त्यही त हो नि यार। अँ अँ अँ
अनि त्यहाँबाट पछि के हुन्छ हामी सोच्दै जाउँ होइन, आगो बल्नै भयो।
आगो त दह्रो बलो त सर यार, अलिक यो भित्र चाहिँ हाल्नु पर्थ्यो, बाहिर बाहिर निस्क्यो कि। ओहो होइन सानो भयो त्यो पुरै भरि भयो त्यहाँ।
आज चाहिँ के भन्दामा अलिकति कराई चाहिँ सानो ल्याएँ होइन, अर्को कराई नभएको कारणले यसमा नि हुन्छ हुन त। ओहो टेस्टी
आगो है। ओहो
टेस्टी जस्तो छ, दामी।
पोल्यो। ए के हो सर यस्तो?
ए अब यो नभए त जाँदैन।
यो सबै तपाईँ खाने हो?
ल सबै
म चाहिँ खान्न है सर। के पाक्न लाग्यो सर?
पाक्नु लाग्यो।
त्यो डढे के कालो कालो हो त। टेस्टी
यस्तै यस्तै गनायो त।
के हो अनि त्यो सेतो पहेँलो पहेँलो?
यो त चाहिँ लसुन हो, यो खायो भने त शक्ति आउँछ नि त फेरि।
आम्बो है, त्यसले
यो खाएपछि त भ्लग गएको गएकै हुन्छ नि यो सिँगामीको जीवन।
एडजस्ट के अरे डाइजेस्ट के गर्दो रहेछ?
पचाउँछ अरे, डाइजेस्ट गर्छ अरे।
यता पानी नजिक पानी तर्कायो भए हुन्थ्यो सरले यार। ओ कहाँ एक ठाउँ राख्नु न, कहाँ त्यो गरे।
ल
लो गाइस, प्राविधिकजीले निकालिसक्नुभयो।
ल
यसमा चाहिँ ग्रेभी हालिदिनु छ।
अब यसमा चाहिँ ग्रेभी लाग्ने। अब यो चाहिँ उम्लिन्छ है, उम्लिसकेपछि अनि त्यहाँबाट चिउरा र मुरी हामीले लिएर आएको छ होइन, चिउरा मुरीसित चाहिँ सेवन गर्छौँ।
यता
ल ओहो एकदम एकदम
पर्फेक्ट हो। के हो सर, यो खालको पिस चाहिँ चाख्नु पर्थ्यो, यो खालको चाहिँ मलाई दामी लाग्थ्यो सर। चाख्ने है।
कस्तो छ गुलियो छ नि, अमिलो यति त।
ल है साथी, दामी।
ओहो दामी। योसित त फेरि यस्तो पनि जान्छ नि त मेरो फेरि।
सँगसँगै
गुलियो
ए ए
अमिलो, यो चाहिँ हल्का पिरो।
ए यता उम्लिँदैछ है यतातिर। सरलाई फिल चाहिँ कस्तो भइरहेको आज
आजको दिनमा अब हामीले जङ्गलमा आउँदाखेरि चाहिँ धेरै रमाइलो फिल हुन्छ क्या।
है?
अब गाउँमा हो भने यतै च्याँचेर म्यामे यतै हुन्छ है, जङ्गलमा चाहिँ मस्तले बसिन्छ, खाइन्छ, फ्री एन्ड फाइन।
फ्री एन्ड फाइन हो।
जङ्गलको पानी पनि मिठो है।
आम्बो what
त्यही भएर हामी चाहिँ जङ्गलमा आएर हामी दुईजना भए पनि जतिजना भए पनि हाम्रो साथी मिल्ने साथीहरू जङ्गलमा आएर हामी चाहिँ भ्लग गर्छौँ। अस्ति पनि हामी सुँगुरकै पक्कै मिटको हामीले भ्लग गरेको थियौँ होइन, आज पनि पक मिटकै भ्लग गरेको छौँ। तपाईँलाई के कस्तो लाग्छ तपाईँले हाम्रो भिडियो चाहिँ हेरेर सब्सक्राइब, लाइक, सेयर, कमेन्ट अवश्य गरिदिनु।
जरुर। अनि यो सकिन्छ त खोर्सानी सर आज
अझै खानु बाँकी छ, पिक्चर अभी बाँकी है।
है?
यहाँ चिउरा छ, यहाँ मुरी छ।
आम्बो
इलाकालाई उयो गरेको।
सर, अनि हाम्रो सागपात पनि छ नि यार।
ओहो, त्यो झन् भिटामिन हो त
यो त अनि घरबाट बनाएर ल्यायो नि त सर, रायोको साग है।
हो। ए त्यो खायो भने त झन् पौष्टिक तत्त्व हो नि त्यो त, अर्ग्यानिक हो नि त, आफ्नो बारीमा उब्जेको होइन, आफ्नै बारीमा।
एकदम हजुर, आफ्नै खेतमा लगाएको उब्जनी गरेको सागपात पनि खानु पऱ्यो नि यार। सधैँ यो माछा मासु मात्रै खानु हुँदैन नि, सागपात पनि प्लस गर्नु पऱ्यो होइन सर?
मेन मासुमा भन्दा भिटामिन सागपातमा छ। ल कति मासु मात्रै खानु होइन, मासुले मात्रै तागत आउँदैन, मेन तागत आउने भनेको यही हो।
है
दामी छ।
गुलियो। ल गाइजहरू, अब हामी नास्ता सेवन गर्छौँ भने सर।
अब चाहिँ हाम्रो सबै भइसक्यो होइन, सब्जी पाकेर हामी भुटुवा पनि चाखिसक्यौँ, चाख्दा धेरै मिठो लाग्यो होइन, स्पेसियल भयो।
स्पेसल लाग्छ आम्बो।
अनि त्यहाँबाट अब चाहिँ हाम्रो लास्ट भनेको चाहिँ मुरी चिउरासित चाहिँ हल्का सेवन गर्नु बाँकी छ।
बस यही हो है आम्बो है, दामी लाग्छ होला।
ल त्योभन्दा पछि अर्ग्यानिक हो, ए दामी लाग्छ। ल गाइस, हाम्रो अर्ग्यानिक भ्लगमा चाहिँ यस्तै हो होइन। हामी अब गाउँघरमा कोही बेला पकाएर खान्छौँ, हाट बजार मेलापाततिर गाउँघरमा, अन्त त्यहाँबाट कता कता खोलातिर माछा मार्नु पनि जान्छौँ। अनि अस्ति पनि यही ठाउँमा हामीले आएर यही पोर्क मिट नै अस्ति हामीले सेवन गरेको थियौँ। आज पनि फेरि आउनु मन लागेर हिमाल भ्लग र म चाहिँ आएर चाहिँ यहाँ चाहिँ पोर्क मिट अघि पकाएर अहिले रेडी भएको खण्डमा तपाईँहरूले देख्न सक्नुहुन्छ होइन।
ल सर हालौँ न त, अब सुरु गरिहालौँ न।
अनि त्यहाँबाट अघि चाहिँ अलिअलि चाखियो होइन। अब चाहिँ यो एउटा चिउरा मुरी के भनौँ, अब यो एउटा नास्ताको रूपमा मात्रै हो, भात खाए जस्तो त हुँदैन होइन। अब यसमा चाहिँ अब हामी सेवन गर्दैछौँ है गाइजहरू। ल पहिला प्रथम चाहिँ हाम्रो हिमालजीलाई, अनि त्यहाँबाट दोस्रो चाहिँ फेरि टेस्कीलाई
सेतोवाला छैन है, खालि फल मासु मात्रै धेरै परेछ नि सर।
सेतोवाला छ। आजको मासुमा चाहिँ अब खै धेरै फल मासु परेछ, अब त्यस्तै हो। अब कोही बेला अब बोसो पनि हुन्छ, कोही बेला हड्डी पनि हुन्छ होइन, त्यस्तै हो।
गाइसहरू यस्तै छ है त।
ल
लो है लो हजुर, हामी त यस्तै हो होइन सर? लसुन पनि रहेछ नि सर होइन? लसुन चाहिँ ट्याक्क टिपेर फेरि यो खालको पिस चाहिँ क्या सर, मलाई यो खालको पिस चाहिँ ठिक लाग्छ क्या।
हो
ए यता हेर्नु त, हाम्रो यो खालको पिस छ नि ट्याक्कसँगले यसरी।
गुलियो। हाम्रो भ्लग चाहिँ त्यस्तो हुन्छ गाइजहरू होइन। हामी जति म जति खोर्सानी खाए पनि म गुलियो पिरो कहिले भन्दिनँ होइन, अमिलो भनेर भन्छु। अब त्यो त जे छ मेरो मनमै छ, अब भ्लगमा त दिनै पऱ्यो होइन। दसैँलाई खोर्सानी खाइदियो भने
ल सर पनि टेस्ट गर्नु न सेतो एउटा।
सेतो छेर्नु त छेर्दैन नि,
आमामा, ऊ कहाँ जाडोमा त डाइजेस्ट भइहाल्छ नि।
आम्मा हौ भनेको हो।
कस्तो लाग्यो है?
यो त फेरि अर्को पनि जान्छ नि,
खै के हो यो? कुन खोर्सानी रे सर?
साइली खोर्सानी।
साइलेरीमै चौरी गाई झरोरीमै मधु बनैमा। कहाँ हाल्दै हाल्यो?
कस्तो गुलियो।
गुलियो हो त।
ल आज चाहिँ हाम्रो हिमाल भ्लगलाई पनि खोर्सानी गुलियो भयो अरे, सधैँ मैले गुलियो भन्ने गर्थेँ होइन, आज हिमाल भ्लगलाई गुलियो भनेर मलाई पनि धेरै खुसी लाग्यो, अर्कोबाट लाग्यो। किन भन्दाखेरि अब मैसितै हिँड्ने, मैसित भ्लग गर्ने मान्छे हुन्, अब मैले मात्रै कति गुलियो भन्नु, आज मैले नभनिकन उसको अन्तस्करणबाट नै गुलियो भनेर शब्द आउँदाखेरि चाहिँ मेरो मुटुमा चाहिँ एकदम खुसी लागेको छ क्या। मेरो मनमा चाहिँ ए त्यसकी आमाको जियोमा जस्तो लागेको छ क्या, त्यसकी।
ह्याप्पी फिल हो। सर
हजुर
अब जिन्दगी रहला नरहला होइन, हामी
जिन्दगी भनेको जिन्दगी बगेको पानी जस्तै हो, माया फर्केर आउँदैन फेरि फेरि यो रबिया रबिया टाइगर टाइगर भने जस्तै हो जिन्दगी भनेको है।
जिन्दगीमा हामीले जे छ जस्तो छ हामीले सकेसम्म सहज सरल बनाउँदै जाने हो। अब सकेन भने हामीले जिन्दगी जस्तो चल्छ हामीले त्यसरी नै चलाउँदै जाने हो जस्तो लाग्छ मलाई। तपाईँलाई कस्तो लाग्छ सर?
जिन्दगी भनेको त्यस्तै हो नि। अब बाँचुन्जेल अब काम पनि गर्ने होइन, आफ्नो साथीहरूसित भलाकुसारी नै गर्ने, जति पनि हाम्रो भिडियो हेर्ने भ्युवर्सहरूलाई होइन, उहाँलाई पनि भनिदिने हाम्रो जिन्दगी यस्तै छ भनेर। हामी के छ र मरेर के लानु छ र? आखिरी हामी नाङ्गा आयो हामी नाङ्गै जानु छ एक दिन त। आखिरी जति नै धनी भयो भने जति नै गरिब भयो भने जाने त त्यही ठाउँमा हो। हामीले लागेको यो लुगा त एउटा खोलेर लगाएको लुगा त लगिदिन्छ भनेपछि जिन्दगी हाम्रो केही छैन।
हो सही,
बाँचुन्जेल हाँस खेल, मरेपछि तास खेल भने जस्तो चाहिँ मलाई चाहिँ लाग्छ कि।
एकदम गजब खालको भाइब्स आइरहेछ आज। अनि हामीले जिन्दगीमा चाहिँ छुटाउनै नहुने कुराहरू चाहिँ अझै धेरै बढी छन्, अनि हामीले जिन्दगीमा गर्न नहुने कुराहरू पनि धेरै छन्। सकेसम्म हामीले कसैको पनि चित्त नदुखाइकन, कसैलाई पनि होइन ठेस नपुगाइकन हामीले हाम्रो आफ्नो चाहिँ जिन्दगीको यात्रा गरौँ भन्ने हाम्रो विचार छ, सोच छ है। अब तर कहिलेकाहीँ यस्तै हुँदै जाँदा गर्दै जाँदाखेरि कतिजनाको चाहिँ मनमा ठेस पुग्ला, चित्त दुखाइ होला होइन सर?
त्यही त अब हाम्रो सोच त अब त्यही हो नि, अब बाँचुन्जेल अब कसैसित दुश्मनी नगरौँ, सबैसित राम्रै बोलौँ है, सबैलाई अब हामी भ्लग गर्छौँ, भ्लग माध्यमबाट हामीले सबैलाई राम्रो गरौँ, सबैसित हाँसी खुसी होइन।
रेस्पेक्ट गरौँ होइन।
लास्टमा मरेर जाने बेलामा, मलामी जाने बेलामा ठुक्कै यो मान्छे त मरे राम्रै भयो भनेर चाहिँ कसैले नभनोस् भन्ने हिसाबमा चाहिँ हामी चल्छौँ। तर हाम्रो गाउँघरमा चाहिँ अब त्यस्तै हो, गाउँठाउँमा बसेपछि ए फल्ना यस्तो फल्ना उस्तो, एउटाले छेड्ने काम गर्छ, एउटाले तिर हान्ने काम गर्छ होइन। अब त्यो हुन्छ चाहिँ। अब हामी चाहिँ अब भ्लग हामी गाउँमै भ्लग पनि गर्छौँ, अन्त भ्लग मध्ये हामी मोबाइल यसरी तेर्साउँदै जाँदाखेरि अब कतिले ए भन्छ होइन, त्यो ठिकै छ, उनीहरूले नगरबिएर भन्छ ठिकै छ।
के गर्ने यस्तो नगर मेरो भन्छ होइन।
हामी आफ्नो भ्लगमा आफै रमाउने हो नि, ए दिने हो नि त्यसकी।
ल साथीहरू, आजको हाम्रो स्पेसल चाहिँ भ्लग अब जे जस्तो भए पनि तपाईँहरूले हेरिदिनु भयो। अनि हामी आज चाहिँ अब इन्ड गर्न खोजिरहेको छौँ आजको भ्लग। सकिने सकिने लागिसकेको छ। खाइपी गऱ्यौँ, इन्जोय गऱ्यौँ, रमाइलो गऱ्यौँ। अनि हाम्रो प्राविधिकजी उता चाहिँ मस्काउँदै हुनुहुन्छ भाँडाकुँडा, मैले चाहिँ मस्काइवरी त्यहाँ ठडाएर राखिदिएको छु। अब हेरौँ प्राविधिकजीले के भन्नुहुन्छ। प्राविधिकजी, ओहो
ओहो हिमालजी, अब आजको हाम्रो चाहिँ जङ्गलको भ्लग भइहाल्यो होइन। हामीले पोक पनि ल्याएको थियौँ, अनि त्यहाँबाट खाइयो पियो होइन। त्यो खाइएको भिडियो पनि तपाईँहरूलाई हामीले देखाइसकेको छौँ।
एकदम
तपाईँलाई के कस्तो लाग्छ होइन। यो अब चाहिँ लास्टमा अब खाएको माडा त धुरै पऱ्यो होइन, यहाँ बुढीहरू छैन, कोही छैन होइन।
पऱ्यो यार।
त्यसकी आमाको जियोमा ए कराई मस्काइँदैछ। अनि त्यहाँबाट फेरि अर्को नेक्स्ट भ्लगमा हामी यहीँनिरै आउँछौँ है। यहीँ आएर यहाँ सेपरेट पनि छ, यहाँ कसैको हल्लाहुल्ली पनि हुँदैन। त्यही भएर आजको भ्लगमा चाहिँ हामी तपाईँलाई देखाइहाल्यौँ। हामीले पोकको मासु ल्याएको थिएँ। यो पोकको मासु ल्याएको चाहिँ आज दुईपल्ट भइसक्यो। अस्ति हाम्रो सुरुमा चाहिँ हाम्रो सुरुको भ्लगमा चाहिँ फर्स्ट टाइम थियो होइन, आज सेकेन्ड टाइम भयो। अब अर्को पालि चाहिँ अब हामी के ल्याउँछौँ हामी सल्लाह गरेर हाम्रो भिडियो मार्फत तपाईँहरूलाई देखाउने नै छौँ। ल गाइसहरू,
ल सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद छ, हाम्रो भिडियो हेरिदिनु भयो, माया गरिदिनु भयो। हामीलाई यति नै चाहिएको हो, अरू कुरा त केही पनि चाहिएको छैन, होइन सर? ल सबैजनालाई एकचोटि
हामीलाई दर्शकहरूले तपाईँहरूले हामीलाई माया गरिदिनुहुन्छ, हामी पनि माया गरेर खोला खाखरतिर जङ्गलतिर आएर, हुन त जङ्गलमा बाघ भालु चितुवा हात्ती गैँडाहरू पनि लाग्ने गर्छ, आएर चाहिँ हामी भ्युजकै लागि पनि हामी जङ्गलमा आएर भिडियो गर्ने गर्छौँ होइन। तपाईँहरूले हेरिदिनु र तपाईँहरूले सपोर्ट अहिलेसम्म दिनुभएको छ होइन, अझै पनि हामीलाई सपोर्ट दिनु होला तपाईँहरूले।
एकदम।
र तपाईँहरूलाई कुनै चिज मन परेन भने तपाईँहरूले कमेन्टमा भन्नु होला, ल यस्तो गर्नु उस्तो गर्नु, त्यसमा नै हामी खुसी छौँ होइन। र जति पनि हाम्रो भिडियो हेरिदिनु हुने हाम्रो भ्युवर्स हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ हामी धेरै धेरै हाम्रो हृदयबाट, हाम्रो मन मस्तिष्कबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आउने आजको भिडियोबाट आउने दिनहरू पनि यस्तै होस्, फल्दै फुल्दै वृद्धि हुँदै होस् है।
आजको भिडियोबाट
ल गाइस, यति नै।
ल सबैजनालाई thank you so much. खुवाँदै पनि गरौँ, हामी अब लाग्यौँ है त घरतिर, होइन सर?
अब जाने।
ल सबैजनालाई thank you so much. अब हामी फेरि भेटौँला नेक्स्ट भ्लगमा।